नमस्ते युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल जति पनि साथीहरूले सब्स्क्राइब गरेर साथ दिनुभएको छ उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने मैले गोरखापत्रमा प्रकाशित सामान्य जानकारी लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो क्वेसन रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणले विदेशी वायुसेवा कम्पनीले नेपाली आकाशमा उडान गर्दा दूरसञ्चार सेवा उपयोग गर्न पाउने सम्बन्धी निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2077 चैत्र 9 गते नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरणसँगको समन्वयमा सो सेवा उपलब्ध गराउने निर्णयसँगै नेपाली आकाशमा विदेशी एयरलाइन्सले इन्टरनेट तथा मोबाइल फोनको प्रयोग गर्न पाउने भएका अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट अनुमति प्राप्त एयरलाइन्सले सो सुविधा प्राप्त गर्ने, नेपालका आन्तरिक वायुसेवा प्रदायकले भने यस्तो सुविधा उपलब्ध पाउने छैनन्। दूरसञ्चार प्राधिकरणका अनुसार नेपाली आकाशमा प्रवेश गर्ने र नेपाली आकाश हुँदै बाहिरिने अवस्थामा नेपालको सीमाभित्र एयरलाइन्सहरूले इन्टरनेट उपभोग गर्न सक्नेछन्। 10,000 फिटभन्दा कम उचाइमा जहाज उडान र अवतरणको तयारी चरणमा रहने र उक्त उचाइभन्दा कम अवस्थामा इन्टरनेट उपलब्ध गराउँदा स्थानीय दूरसञ्चार सेवा प्रदायकको सेवामा असर पर्न सक्ने भएकोले यो उचाइ कायम गरिएको प्राधिकरणले जनाएको हो। क्वेसन नम्बर 2 रहेको छ, सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनका लागि कति रकम घोषणा गरेको छ? सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनका लागि 5 अर्ब 6 करोड रकम छुट्याएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2077 चैत्र 19मा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पेश गर्दैमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा लैजाने घोषणा गरिएको। सरकारले गत वर्ष राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको घोषणा गरे पनि कोरोना महामारीका कारण यो कार्यक्रम कार्यान्वयन हुन सकेको थिएन। मन्त्रालयका अनुसार 4250 सामुदायिक विद्यालयले 6,50,000 देखि 1 करोड रुपैयाँ सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। क्वेसन नम्बर 3 रहेको छ, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने, नेपाल पहिलो पटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गरिएको हो। यसले अपराधमा संलग्न व्यक्तिको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको। प्रहरी अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अध्यागमन विभाग जस्ता निकायबाट मुद्रा दायर भएका व्यक्तिको एकीकृत तथ्याङ्क राखिनेछ। यसबाट एउटा निकायले खोजिरहेका व्यक्ति अन्य निकायको अनुसन्धानका क्रममा रहेको समेत हुन सक्ने भएकोले अनुसन्धान गर्ने निकायलाई सहज हुने बताएको। क्वेसन नम्बर 4 रहेको छ, 2077 चैत्र 20 को मन्त्री परिषद बैठकले विज्ञापन बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? लक्ष्मण हुमागाईलाई। क्वेसन नम्बर 5 रहेको छ, बैतडी सिगासमा पत्ता लागेको फलाम खानीबाट फलाम उत्खननको कार्य कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2077 चैत्र 8 गते। नम्बर 6 रहेको छ, विश्व बैंकले दक्षिण एसियाको अर्थतन्त्रबारे 2077 चैत्र 18मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 2.7%। आफ्नो अघिल्लो प्रक्षेपणलाई संशोधन गर्दै विश्व बैंकले आर्थिक वर्ष 77-78मा नेपालको आर्थिक वृद्धि दर 2.7% पुग्ने जनाएको। यसअघि जनवरीमा बैंकले वृद्धि दर केवल 2.1%मा सीमित रहने प्रक्षेपण गरेको थियो। बैंकले गत आर्थिक वर्षमा भने नेपालको वृद्धि दर 1.9%ले ऋणात्मक हुन पुगेको उल्लेख गरेको। प्रतिवेदन अनुसार दक्षिण एसियाली राष्ट्रहरूमध्ये आर्थिक वर्ष 2021-22मा भारतको आर्थिक वृद्धि दर उच्च 10% रहने अनुमान गरिएको। समग्र दक्षिण एसियाको वृद्धि दर सन् 2020मा -5 को सन् 2021मा भने 7.2%को वृद्धि दर कायम हुने प्रक्षेपण रहेको। क्वेसन नम्बर 7 रहेको छ, राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ? 3वटा। कञ्चनको दैजी छेला, बाँकेको नौबस्ता र मकवानपुरको मयूरथाप रहेको छ। आयोगको 2077 चैत्र 9 को बैठकले ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिँदै स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालय सहमति माग गर्ने निर्णय समेत गरिएको। यी औद्योगिक क्षेत्र आयोगको आयोजना बैंकमा समेत समावेश भएका छन्। आयोगले बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 अनुसार ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको। 50 करोड रुपैयाँभन्दा बढी लागत अनुमान भएका तथा निर्माण सम्पन्न गई 2 वर्षभन्दा बढी समय लाग्ने आयोजनालाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाइने मापदण्डमा उल्लेख रहेको। क्वेसन नम्बर 8 रहेको छ, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण सिफारिस गर्ने वैधानिक निकाय कुन हो? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। क्वेसन नम्बर 9 रहेको छ, कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने उद्देश्यले गाउँपालिकामा गठित न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ? गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपप्रमुख संयोजक रहने। क्वेसन नम्बर 10 रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक ग्लोबल टेरोरिजम इन्डेक्स 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 27औं स्थानमा। स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेडलाई पहिले के नामले चिनिन्थ्यो? Nepal Grindlays Bank Limited, Nepal Grindlays Bank Limited भनेर चिनिन्थ्यो। त्यसैगरी क्वेसन नम्बर 12 रहेको छ, युएनओ बडापत्रमा कति धारा रहेका छन्? 111 धारा। क्वेसन नम्बर 13, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुनुहुन्थ्यो? इच्छा मल्ल। क्वेसन नम्बर 14, तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुनुहुन्थ्यो? रत्नमल्ल। क्वेसन नम्बर 15, भेलभेट क्रान्ति कुन देशसँग सम्बन्धित छ? भेलभेट क्रान्ति चेकोस्लोभाकियासँग सम्बन्धित छ, सन् 1989 को। त्यस्तै ओरेन्ज क्रान्ति युक्रेन र लोटस क्रान्ति इजिप्टसँग सम्बन्धित छ भने बुलडोजर क्रान्ति सर्बियासँग सम्बन्धित छ। पिङ्क रिभोल्युसन किर्गिस्तानसँग सम्बन्धित रहेका छन्। क्वेसन नम्बर 16 रहेको छ, गोल्ड माइन भनिन्छ मुनाफायुक्त उद्योगलाई चिनिन्छ गोल्ड माइन भनेर। क्वेसन नम्बर 17 रहेको छ, अरब लिगको मुख्यालय इजिप्टको कायरोमा रहेको छ भने अफ्रिकी एकता संगठनको मुख्यालय कहाँ रहेको छ? आदिस अबाबा, इथियोपियामा। क्वेसन नम्बर 18, बिटकोइनको सुरुवात कहिले र कुन देशबाट भएको हो? सन् 2009 जनवरीमा जापानबाट सुरु भएको। बिटकोइन एक प्रकारको भर्चुअल मुद्रा हो जो यो कुनै कोइन अर्थात् नोट होइन। यसलाई अनलाइन करेन्सी तथा क्रिप्टो करेन्सी पनि भनिन्छ। ओपन सोर्स सफ्टवेयरमा आधारित यो अभौतिक मुद्रालाई वास्तविक मुद्रा भुक्तानी गरी किन्नुपर्ने हुन्छ। इन्टरनेटबाट एप्लिकेसन डाउनलोड गरी मोबाइल वा कम्प्युटरमा इन्स्टल गरेर त्यसमा बिटकोइन गरिन्छ। अनलाइन कारोबार गरिने यसको प्रयोग अनलाइन सपिङ, बिना बैंक लेनदेन गर्न तथा गैरकानुनी ट्रान्ज्याक्सन आदिमा हुन्छ। क्वेसन नम्बर 19 रहेको छ, बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औपचारिक रूपमा सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत्र 20 गतेदेखि काठमाडौँमा वितरण भएको 6 दिनपछि मेलम्ची खानेपानीको औपचारिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भृकुटी मण्डपको ढुङ्गे धारामा मेलम्चीको पानी धारा खोलेर उद्घाटन गरिएको। मेलम्चीको पानी आएपछि उपत्यकाको जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको। क्वेसन नम्बर 20 रहेको छ, वैदेशिक ऋण लिने र नलिने सम्बन्धमा ग्रिसमा जनमत संग्रह कहिले भएको थियो? 5मा। यस्तै इयुमा रहने वा अलग हुने भन्ने विषयमा बेलायतमा सन् 2016 जुन 23मा जनमत संग्रह भएको। संवैधानिक सुधारका विषयमा इटालीमा सन् 2016 डिसेम्बर 4मा जनमत संग्रह भएको। टर्कीमा राष्ट्रपतिको अधिकारका सम्बन्धमा सन् 2017 अप्रेल 16मा जनमत संग्रह भएको थियो। त्यसै गरी क्वेसन नम्बर 21 रहेको छ, क्लोरिन ग्यासको खोजकर्ता को हुन्? क्लोरिन ग्यासको खोजकर्ता कार्ल विलहेल्म सिले सन् 1774 हरित पहेँलो रङ मिश्रित यो ग्यास औद्योगिक क्षेत्रमा प्रयोग हुन्छ, साथै विषालु ग्यास हतियार बनाउन समेत प्रयोग गरिन्छ। क्वेसन नम्बर 22 रहेको छ, नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 15 गते। क्वेसन नम्बर 23 रहेको छ, राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि वर्ष उमेर पुरा भएको हुनुपर्छ? 16 वर्ष। अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक कहिले बसेको हो? विक्रम सम्वत 2075 वैशाख 24 गते। सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। क्वेसन नम्बर 26 रहेको छ, नेपालमा पहिलो निर्वाचन दिवस कहिले मनाइयो? विक्रम सम्वत 2074 फागुन 7 गते। क्वेसन नम्बर 27, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँमा। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको। क्वेसन नम्बर 28 रहेको छ, सङ्कटमा परेका विभिन्न जीवजन्तुको सूची कसले प्रकाशित गर्छ? आइयुसिएनले। क्वेसन नम्बर 29, स्क्रब टाइफस रोग पहिलो पटक कहिले र कुन देशमा पहिचान भएको हो? सन् 1930मा जापानमा पहिचान भएको थियो। नेपालमा यो रोग पहिलो पटक सन् 2004मा पहिचान भएको।